छैन कोठाको बास, घर छैन कोठाको बास, छिमेकीको घरमा कस्तो जागिर खाइएछ नि धिक्कार मेरो कर्म, कस्तो जागिर खाइएछ नि धिक्कार मेरो कर्म।
नाम मेरो दुर्गा देवी, देवकोटा हो थर, 6 नम्बर हो प्रदेश मेरो, जुम्ला मेरो घर। 22 वर्ष बितेर गया बाल विकास पढाउँदा, न सरकारको मान्यता छ न तलब बढाउँदा।
घर त हाम्रो रामेछाप जिल्ला, घर त हाम्रो रामेछाप जिल्ला, एक थान ऐन मिल्ला कि नमिल्ला, सरकार एक थान ऐन मिल्ला कि नमिल्ला, एक थान ऐन मिल्ला कि नमिल्ला।
कठैबरी गुरु नै हुन् दुनियाँलाई बाटो निर्देश गर्ने।
रुममा झर्को मान्न थाले कसले बुझ्ने मर्म, मास्टर जागिर किन रोजे धिक्कार मेरो कर्म, मास्टर जागिर किन रोजे धिक्कार मेरो कर्म।
शिक्षकहरू रण महानाहन, शिक्षकहरू रण महानाहन, छिमेकीले छ बच्चा ताना तान, सरकार छिमेकीले छ बच्चा ताना तान।
कठैबरी अभिभावक भाइ बहिनीले नसोच्नु नराम्रो, कठैबरी फर्की आए पुरा गर्छौँ जिम्मेवारी हाम्रो।
चारैतिर हल्ली र खल्ली, बालबच्चाको भइसक्यो बिचल्ली।
विकासको बारेमा दुई शब्द बोल्न दिनुहुन्छ?
हजुर, ल ल बोल्नुहोस् न त म्याम, तपाईँको नाम भनिदिनुहोस् त।
ल, म नाम गीतबाट हुन्छ सर।
ल हुन्छ।
ल, नाम मेरो दुर्गा देवी, देवकोटा हो थर, 6 नम्बर हो प्रदेश मेरो, जुम्ला मेरो घर। 22 वर्ष बितेर गया बाल विकास पढाउँदा, न सरकारको मान्यता छ न तलब बढाउँदा। सर, हामी जुम्लाबाट आएको बाल विकासको शिक्षिकाको, तर यो सरकारले सबै बुँदा मैले हिजो सुनिसकेँ, सबै बुँदा अलिअलि पारित गरेको छ अरे, तर बाल विकासलाई र शिक्षक स्कुलको कर्मचारीलाई किन त्यसले अगाडि बढाएको छैन? यो दुई कुरामा मात्रै के अरे वार्तामा अट्काइरहेको छ भन्ने मैले सुनेको छु। बिना बाल विकासले के अरे घरको जग बलियो भएन भने त घर बलियो हुन्न सर। बाल विकास नपढाएसम्म बाल विकासको बच्चालाई हामीले राम्रोसँग पढायौँ भने त माथि उच्च शिक्षा हासिल गर्न सक्छ। बाल विकासलाई न सुविधा छ न सरकारले केही दियो। के पहिला कोटा बाल विकासलाई यो सरकारले नदिनु पर्ने थियो? हामीले त खोसेर लिएको होइन सर। के सरकारले दियो थियो भने कि दरबन्दीमा गाभोस्, होइन भने चाहिँ यो शिक्षक कर्मचारी स्कुलको कर्मचारी र बाल विकासमा अड्काएको छ भनेपछि यसलाई चाहिँ के हामीलाई आजैबाट खारिज गरोस्, होइन भने हामीहरूलाई बाल विकास र शिक्षक स्कुलको कर्मचारीलाई हामीलाई यसले कानुनी पारित गरोस् भन्ने म त्यही चाहन्छु।
शिक्षकहरूको आन्दोलन र शिक्षकहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ यहाँ रामेछापबाट आउनुभएका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूको भनाइ पनि राख्न गइरहेको छ र उहाँहरूले आफ्नो यो आन्दोलनको प्रदर्शन चाहिँ विभिन्न माध्यमबाट दिइरहनु भएको छ, साङ्गीतिक माध्यमबाट पनि दिइरहनु भएको छ, आफ्नो अभिव्यक्ति मार्फत पनि दिइरहनु भएको छ र उहाँहरूले कुन कुन तरिकाबाट दिनुहुन्छ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म्यामको नाम भन्नुहोस्।
म देवकी पौडेल,
रामेछाप। हजुरको
माइती रामेछाप, घर चाहिँ भक्तपुर सैपु।
माइती कुन ठाउँ हजुरको नाम?
विमला थिङ, घर नगरपालिका मन्थली 7, अहिले कार्यरत चाहिँ सुनापति गाउँपालिका श्री कुशेश्वर माध्यमिक विद्यालय बेथान।
अब तपाईँहरू चैत 20 गतेदेखि यसरी निरन्तर रूपमा आन्दोलनमा आइरहनु भएको छ है। अब यसरी घाम पानी नभनिकन चाहिँ यसरी विभिन्न दुःख कष्ट सहेर पनि तपाईँहरूले विभिन्न माध्यमबाट यसरी आन्दोलन त गरिरहनु भएको छ। तपाईँहरूको माग भनेको चाहिँ 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन लागू हुनुपर्छ भन्ने नै हो होइन त? अब के लाग्छ तपाईँहरू यसरी 15-16 दिनदेखि आन्दोलनमा यसरी सडकमा आइरहनु भएको छ, तपाईँहरूको माग यो सरकारले नसुनेको हो कि अथवा यो माग पुरा हुन नसक्ने माग तपाईँहरूले माग गर्नुभयो कि के हो? किन यो सरकार र तपाईँहरू बिचको यो वार्ता भइरहेको छैन?
यो बारेमा सरकार चाहिँ हामी शिक्षकको लागि चाहिँ समान रूपमा नहेरेको होइन जस्तो लाग्छ अहिले।
अब के छ तपाईँहरूको यो माग पुरा नहुन्जेलसम्म यसरी नै सडकमा आन्दोलन गरिरहने हो?
हामी हाम्रो माग पुरा नभइन्जेलसम्म सडकमा धाइरहने नै हो।
यो आन्दोलनले चरम सीमा नागिसकेको छ।
यति धेरै लामो आन्दोलन भएको अब मेरो अनुभवमा पहिलोचोटि हो यो शैक्षिक आन्दोलन। यो अति गरे अत्याचार भइसक्यो, अब त सहन गाह्रो भइसक्यो, शिक्षकहरू धेरै तातिसक्नु भएको छ। अब कुनै हालतमा हामी ब्याक गयो भनेदेखि यो सरकारले कहिले पनि हाम्रो कुरा सुन्दैन भन्ने हामी सबैलाई लागिसक्यो। जब यो आउनुभएको शिक्षकहरूलाई तपाईँहरू तुरन्त घर फर्किनुहोस् भन्ने बित्तिकै ओहो यो त हामीलाई दमन गर्यो भनेर भएका शिक्षकहरू नि सबै यहाँ उपस्थित हुनुभएको छ। यसलाई हामी शिक्षक एकताको रूपमा हामीले लिएका छौँ र सबै शिक्षकहरू एकजुट भएका छौँ। हामी अहिले के बितिन्छ कि जितिन्छ रोड मोडमा छौँ होइन, हामीले छोडेर हिँड्ने अवस्था चाहिँ छैन।
जबसम्म माग पुरा हुँदैन, जबसम्म नयाँ शिक्षा विधेयक आउँदैन तबसम्म तपाईँहरू सडक छोड्नु हुन्छ।
सडक छोड्दैन, छोड्दैन, छोड्दैन।
ल ठिक छ, अब तपाईँहरूको केही हेरौँ न त यहाँ प्रस्तुति।
हे आज आउँछु भोलि नि आउँछु म, आइन पाइ जहिले नि धाउँछु म, आइन हातमा नल्याइन्जेल धाउँछु म, आइन हातमा नल्याइन्जेल धाउँछु म। झम्के फुली नाकैमा बुला कि यसपालि त ऐन जारी होला कि, कस्तो होला यो देशको चलन, न्याय पाउन गर्ने आन्दोलन। कस्तो होला यो देशको चलन, न्याय पाउन गर्ने आन्दोलन, न्याय पाउन गर्ने आन्दोलन, न्याय पाउन गर्ने आन्दोलन। झम्के फुली नाकैमा बुला कि यसपालि त ऐन जारी होला कि, झम्के फुली नाकैमा बुला कि यसपालि त ऐन जारी
भइसक्यो। हामी चाहिँ सडकमा यसरी एकदमै रुझेर भिजेर होइन, हाम्रो चैते दसैँ पनि यहीँ मनायौँ हामीले चाहिँ। त्यसै गरी हामीले माघे के भन्छ नयाँ वर्ष पनि यहीँ बसायौँ, यहीँनिर आउँछौँ। अब दिन भुलिनको लागि गीत गाउँछौँ, गाउनै पऱ्यो, भुल्याउनै पऱ्यो समयलाई अनि मध्यनजर गर्दाखेरि। त्यसै गरी हामीले चाहिँ अब आज दिनहरू बिताइरहेको छौँ। आज हामी 16 दिन भइसक्यौँ र पनि सरकारको केही सुनवाई नभएको हुनाले अब हामी चाहिँ छोड्नेवाला छैनौँ। छोड्नेवाला त भुत्तुको मरे पनि छोड्नेवाला छैनौँ। जाओस् महिना बितोस्, तर अब चाहिँ हामीले लाग्छ अब पक्कै पनि सरकारले सुन्नुपर्छ र यो माग पुरा गरिदियोस्। यति नै हाम्रो चाहिँ एकदमै चाहना छ, कामना छ।
हजुरको परिचय दिनुहोस् त म्याम,
हस्, मेरो भगवती पौडेल दाहाल, रामेछाप, लिखुतामकोशी गाउँपालिका।
म निर्मला तिमल्सिना, म नेपाल शिक्षक सङ्घ सिन्धुपाल्चोकको महिला उपाध्यक्ष। म सिन्धुपाल्चोकबाट यहाँ आएको आज 17औं दिन भयो। 16 दिन आन्दोलनको दिनमा भयो भने एक दिन अगाडि आएँ, 17औं दिन भयो।
कुन स्कुलमा पढाउनुहुन्छ तपाईँले?
मैले श्री रामदेवी माध्यमिक विद्यालय सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 10 मा पढाउँछु।
अब तपाईँ निरन्तर रूपमा 16-17 दिनदेखि यसरी सडकमा आन्दोलनरत हुनुहुन्छ, यो विषयमा चाहिँ भनिदिनुहोस् न। सरकारले एउटा विधेयक ल्याउँछौँ हामी भन्दै गर्दाको अवस्थामा तपाईँहरूले सरकारलाई विश्वास गरिरहनु भएको छैन। तथापि शिक्षा ऐन 2028लाई खारेज गरेर नयाँ शिक्षा ऐन लागू हुनुपर्छ, लागू नहुन्जेलसम्म चाहिँ तपाईँहरू यसरी निरन्तर रूपमा हामी आन्दोलन गर्छौँ भनेर भनिरहनु भएको छ। तपाईँहरूलाई सरकारप्रति विश्वासै नभएको कि के हो? तपाईँको आफ्नो धारणा राखिदिनुहोस् त।
सरकारप्रति विश्वास हामीलाई नभएको होइन, हामी विश्वास पनि कसरी लिनु? जब 2075 सालमा सम्झौता भएका छन्, 78 सालमा सम्झौता भएका छन् र 2081 सालमा पनि सम्झौता भएका छन्, सरी 80 सालमा पनि सम्झौता भएका छन्। तर पटक पटक 3 चोटि सम्झौता भएका छन्, तर ती सम्झौता भएका कुरा चाहिँ अहिले पनि कार्यान्वयनमा आएका छैनन् भनेदेखि अब सरकारले अहिले पनि हामी तपाईँहरूको माग मुद्दालाई चाहिँ सम्बोधन गर्छौँ, तपाईँहरू सडकमा नआउनुहोस् भन्दा हामी कसरी विश्वास गर्नु? हामीलाई त अगुल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भनेको जस्तै हो नि त। विगतमा सम्झौता भए कार्यान्वयन भएनन् भने पछाडि अहिले पनि होला भन्ने हामी केही ग्यारेन्टी लिन सक्दैनौँ। त्यसले गर्दाखेरि जबसम्म सरकारले नयाँ शिक्षा ऐन जारी गर्दैन तबसम्म हामी यो रोडमा आम नेपाली शिक्षकहरू चाहिँ त्यसमा लागि नै रहने गर्दछौँ।
तपाईँको अब के छ, गीत मार्फत कि कविता मार्फत के भन्छ भन्दै हुनुहुन्थ्यो, त्यो सुनाइदिनुहोस् न।
मैले आज 16 दिनसम्म शिक्षक आन्दोलन चलिरहँदाखेरि सरकारले शिक्षकहरूलाई चाहिँ एकदम नै अपमान गरिरहेको छ। सडकभरि शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, डाक्टर बनाउने, इन्जिनियर बनाउने सबै शिक्षकहरू नै हुनुहुन्थ्यो। तर पनि आज उहाँ गुरुहरूको नै उहाँहरूले अपमान गरिरहनु भएको छ। त्यसै सन्दर्भमा एउटा 16 दिनसम्म एउटा शिक्षक आम नेपालभरिबाट यो सडकमा आइरहँदाखेरि बस्नको लागि कति असुविधा हुन्छ भन्ने कुरा म जस्ता शिक्षक हजारौँ अहिले यहाँ लाखौँ सडकमा उत्रिरहनु भएको छ। त्यही कुरालाई एउटा काठमाडौँको आन्दोलनमा आएको शिक्षकको मर्मलाई लिएर मैले एउटा कविता लिएर आएको छु। त्यो कविता चाहिँ मैले यो मिडिया मार्फत चाहिँ सरकारले ध्यानपूर्वक सुनिदियोस् भन्ने पनि म चाहन्छु र म कविता चाहिँ वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ आन्दोलनको शिक्षकको मर्म। म यसरी वाचन गर्न गइरहेको छु। काठमाडौँको बसाइ मेरो, काठमाडौँको बसाइ मेरो बित्यो 15 दिन, आएको छु है माइती घरमा नयाँ ऐन लिन, आएको छु है माइती घरमा नयाँ ऐन लिन। बोकी ल्याएको 10,000ले पुग्यो दसैँ दिन, बोकी ल्याएको 10,000ले पुग्यो दसैँ दिन, ऋण गरी कति बस्ने दिँदैनौ ऐन किन, ऋण गरी कति बस्ने दिँदैनौ ऐन किन। घर छैन कोठाको बास, घर छैन कोठाको बास, छिमेकीको घरमा कस्तो जागिर खाइएछ नि धिक्कार मेरो कर्म, कस्तो जागिर खाइएछ नि धिक्कार मेरो कर्म। रुममा झर्को मान्न थाले कसले बुझ्ने मर्म, मास्टर जागिर किन रोजे धिक्कार मेरो कर्म, मास्टर जागिर किन रोजे धिक्कार मेरो कर्म। फेर्ने कपडा मैलो भयो, फेर्ने कपडा मैलो भयो, छैन नुहाउने ठाउँ, नयाँ शिक्षा ऐनली कहिले फिर्ने गाउँ, नयाँ शिक्षा ऐनली कहिले फिर्ने गाउँ। परिवार र स्कुलको याद मनमा बोकी, परिवार र स्कुलको याद मनमा बोकी, कहिलेसम्म राख्छौ सरकार वैशाख पुरै हो कि, कहिलेसम्म राख्छौ सरकार वैशाख पुरै हो कि।
काठमाडौँको आफन्त नि, काठमाडौँको आफन्त नि सबै चारिसके, काठमाडौँको आफन्त नि सबै चारिसके, रोडमै सुत्छु अब सरकार मैले कम्मर कसे, रोडमै सुत्छु अब सरकार मैले कम्मर कसे। गुरुमाथि कति अपमान, गुरुमाथि कति अपमान, लाग्ला तिमलाई सराप, थियौ भन्ने लागेको थिएन यति धेरै खराब, थियौ भन्ने लागेको थिएन यति धेरै खराब। गोजी रित्तो पेट खाली, गोजी रित्तो पेट खाली आशा मरेको छैन, गोजी रित्तो पेट खाली आशा मरेको छैन, गुरुमाथि लात्ती राखी कति गर्छौ चैन, गुरुमाथि लात्ती राखी कति गर्छौ चैन। अन्तिम सास रहेसम्म सडक छोड्ने होइन, अन्तिम सास रहेसम्म सडक छोड्ने होइन, शिक्षक नेता होस गर है भाग्ने छुट छैन, शिक्षक नेता होस गर है भाग्ने छुट छैन, शिक्षक नेता होस गर है भाग्ने छुट छैन। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। सर, हजुरको परिचय दिनुहोस्,
धन्यवाद। मेरो नाम दानबहादुर बुढा, घर चाहिँ कनकसुन्दरी गाउँपालिका 3 जुम्ला पर्छ। म हजुर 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 यो शिक्षक आन्दोलन हाम्रो आज 16औं दिन भएको छ होइन।
के भन्न खोज्दै हुनुहुन्थ्यो?
शिक्षक आन्दोलन यसरी रोड तातिर, शिक्षक आन्दोलनले रोड तातिरहेको छ। यो रोड तातिरहेको अवस्थाको यो तातो न्यानोपन सरकारले मजाले तापेर बसिरहेको जस्तो मलाई भान भइरहेको छ। सरकार चाँडै बिउजिनु पर्यो, चाँडै हाम्रो माग सुन्नु पर्यो र हाम्रो हक हितका जुन मागहरू छन्, अहिले 16-17वटा शिक्षकको नाम दिएको थियो, त्यो नाम दिनु भएन। एकै किसिमको नाम नेपालको शिक्षक सबै शिक्षक हुन् भन्ने कुरा त्यो चाहिँ ऐन ल्याएर चाँडो हामीलाई घर फर्काउनु पर्यो भन्ने मेरो माग छ। र हामी विभिन्न तरिकाले हाम्रो आन्दोलन भइरहेको छ, त्यसमा पनि मैले एउटा गीतको माध्यमबाट पनि यो आन्दोलन जारी छ भनेर म केही गीतहरू पस्कन खोजिरहेको छु।
हुन्छ सर।
कठैबरी अज्ञानताको कालो बादल हटाई जाति छर्ने, कठैबरी अज्ञानको कालो बादल हटाई ज्योति छर्ने, कठैबरी गुरु नै हुन् दुनियाँलाई बाटो निर्देश गर्ने, कठैबरी 10 देखि 4 बजेसम्म कक्षामा धाउनु छ, कठैबरी न त आदर न सम्मान छ न त जस पाउनु छ, कठैबरी हक अधिकार पाउनलाई लड्नु पर्ने भयो, कठैबरी गुरु जति आन्दोलनमा स्कुल खाली रह्यो, कठैबरी अभिभावक भाइ बहिनीले नसोच्नु नराम्रो, कठैबरी फर्की आए पुरा गर्छौँ जिम्मेवारी हाम्रो। यो वास्तवमा हामी फर्केर पनि अझ आफ्नो जिम्मेवारी पुरा गर्छौँ भन्ने हामी त्यतिसम्म हामी दृढ विश्वास हाम्रो अभिभावक विद्यार्थी भाइ बहिनीलाई दिन चाहन्छौँ। जबसम्म हाम्रो शिक्षा आउँदैन तबसम्म हामी फर्किन्छौँ। यो अहिले केन्द्रमा नआए पनि जिल्ला हामी यो केन्द्रभन्दा बाहिर रहेर शिक्षक आदरणीय गुरु जङ्गबहादुर बुढा बिरै साइलाले यो शब्दहरू रचना गरेर पठाउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो शिक्षा ऐन हाम्रो माग जति चाँडो चाँडो पुरा होस् भन्ने कामना गर्दछु। धन्यवाद।